सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल विगत लामो समयदेखि तपाईहरुकै माझमा जनताहरूकै सेवामा समर्पित छ। यो सबै तपाईहरुलाई थाहा भएको कुरा हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई आज एउटा कुरामा गर्व छ, न मेरा बाजे, न मेरो बराजु, न मेरा पुर्खा कोही पनि सायद यो ठाउँमा टेक्नु भएको थिएन, तर मेरो परमेश्वरले मलाई यो ठाउँमा टेकाउनु भएको छ। म यसै कुरामा गर्व छु। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हामीले भनेका एउटा भजन तपाईहरु माझ ल्याएका थियौँ। त्यो भजन निकै नै चर्चामा रह्यो। साँच्चै नै आज त्यो भजनले के प्रकट गरेको छ भन्दा साँच्चै नै ईश्वर त वनमा नहुनु रहेछ, मनमा हुनु रहेछ भने परमेश्वरले हामीलाई के गर्नुभएको छ, प्रमाणित गर्नुभएको छ। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर आउनुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। स्टेजमा विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि लिडरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। मलाई एउटै कुरा याद छ, सरिता म्याम सत्यको खोजीमा पोखरा पुग्नु भएको थियो। सर हजुर, हामी विभिन्न ठाउँमा तडप्यौँ, विभिन्न ठाउँमा पुग्यौँ, विभिन्न ठाउँबाट हामीले हार गुहार माग्यौँ, तर हामीले कहीँबाट पनि हार गुहार पाउन सकेका छैनौँ। बिउ एउटा पुग्नु भएको थियो, तर आज हेर्नु त यति धेरै फल लागिसकेको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज एउटा कुरामा गर्व लाग्यो। आज बिहान एकजना म्याम, सर हजुर, हामी धेरै वर्षदेखि अन्यन्त्र शाखामा थियौँ। हाम्रो कामहरू जब हामीले परमेश्वरको कामहरू हामीले बरु युट्युबमा सुन्थ्यौँ, त्यो युट्युबको वचनले हाम्रो जिन्दगीमा काम हुन्थ्यो। हामीले महिमा गरेको शाखाबाट हाम्रो काम प्रकट हुन्थेन। हामी हप्तामा 7 दिन परमेश्वरको महिमा गरेर भनेर हिँड्थ्यौँ, हामीलाई त्यसरी हिँडाउनुहुन्थ्यो, तर पनि काम प्रकट भएको थिएन। जब युट्युबको वचनहरू सुन्थ्यौँ, युट्युबको वचन सुन्नु हुँदैन भनेर हामीलाई गाली गर्नुहुन्थ्यो, सत्यलाई छोप्न खोज्नुहुन्थ्यो, सत्यलाई लुकाउन खोज्नुहुन्थ्यो। तर आज प्रकट भएको छ, आज हजुरसँग मुलाकात भएको छ, आज भेट भएको छ भनेर यति खुसी हुनुभयो। उहाँप्रति पनि ईश्वरमा भरिपूर्ण आशिष रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा। जब म सच्चाइ केन्द्र नेपाल टेकेँ, त्यसपछि मैले अरू केही देखिनँ। मलाई फकाउनको निमित्त राति 2 बजीसम्म फकाउनुहुन्थ्यो, 3 दिनका दिन फकाउनुहुन्थ्यो, नजानु, यस्तो गर्नु, हामी तिमीलाई यस्तो गर्छु त्यस्तो गर्छु, तर त्यहाँ जीवन थिएन। तर आज सच्चाइ केन्द्र नेपालमा आएँ, जीवन पाएको छु। सर हजुर, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। जीवन मात्रै होइन, अब तपाईँसँग जोडिएकाहरूले पनि, तपाईँसँग जोडिनेहरूले पनि उद्धारको मार्ग प्राप्त गर्नेछन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई मैले पनि त्यत्तिकै चिनेको होइन। मेरो जिन्दगीमा नि काम परमेश्वरले गरेर देखाउनु भयो। मेरो छोरीको जीवनमा परमेश्वरले काम गुण लगाउनु भयो। अनि त्यसपछि मैले मेरो छोरीको, जब मेरो छोरीमा परमेश्वरले काम गरेर देखाउनु भयो नि, तब मैले विश्वास गरेँ कि परमेश्वर हुनुहुन्छ। जातको हुनुहुन्न, धर्मको हुनुहुन्न, कुनै समुदायको हुनुहुन्न, खुट्टामा हुनुहुन्न, बुट्टामा हुनुहुन्न, ढुङ्गामा हुनुहुन्न, माटोमा हुनुहुन्न, घरको कुनामा हुनुहुन्न, परमेश्वर त हाम्रो हृदयमा हुनुहुँदो रहेछ भनेर विश्वास गरेँ। त्यो दिनबाट आजसम्म परमेश्वरले कहिले पनि पछाडि फर्कने बनाउनु भएन, अगाडि अग्र स्थानमा, अग्र स्थानमा, अग्र स्थानमा राख्नुभयो। मलाई समाज, हामीलाई त्यो समाजबाट परमेश्वर तपाईँले बोलेको वचन कहिल्यै खेर नजाँदो रहेछ। आज हामी जुन समाजमा बसेका थियौँ त्यो समाजबाट हामीलाई यो मान्छेले अनेक खालका बिमारी लिएर आएर राखेको छ, यो मान्छेलाई यहाँ बस्न दिनु हुँदैन भनेर हामीलाई तुच्छ बनाउनुहुन्थ्यो। आज त्यही समाजमा परमेश्वरले हामीलाई उच्च बनाउनु भएको छ। त्यसैले म तपाईँहरूलाई भन्छु, यदि तपाईँले परमेश्वरको काम गर्दै गर्दा यदि तपाईँलाई कसैले निन्दा गरेको छ, तपाईँका आफ्ना इष्ट मित्र दाजुभाइ जो कोहीले पनि तपाईँहरूलाई निन्दा गर्नुभएको छ, तुच्छ बनाउनु भएको छ भने वेट गर्नुहोस्, पर्खनुहोस्, उच्च हुने दिन परमेश्वरले बनाउनुहुन्छ। किनकि परमेश्वर ख्याल ख्यालको हुनुहुन्न। हिजोको दिनमा हामीले बनाएको परमेश्वरमा विश्वास गर्थ्यौँ, आज हामीलाई बनाउनेवाला परमेश्वरमा हामी विश्वास गर्छौँ। हिजोको दिनमा मानिसले ढोकाको छेउमा उभिनु हुँदैन भन्नुहुन्थ्यो, हैन? मङ्गलबार घर छोड्नु हुँदैन भन्नुहुन्थ्यो, सोमबार ऐँचो पैँचो दिनुहुन्न भन्नुहुन्थ्यो, बुधबार नुहाउन हुँदैन भन्नुहुन्थ्यो, बिहिबार यस्तो यस्तो भन्नुहुन्थ्यो। तर परमेश्वरले भन्नुभयो, मैले 7 दिन बनाएँ, जुन दिन सबै शुभ थिए, राम्रा थिए, तिमी स्वतन्त्र भएर जे गर्न पनि सक्छौ मेरा सन्तान, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुभएको छ। कसैले भन्नुहुन्थ्यो के गर्नु हुँदैन, कसैले भन्नुहुन्थ्यो 12 बजेर 1 मिनटको समय खराब छ, कसैले भन्नुहुन्थ्यो 2 बजेको समय खराब छ, कसैले भन्नुहुन्थ्यो 4 बजेको समय खराब छ, कसैले भन्नुहुन्थ्यो यो कालरात्रि हो, कसैले भन्नुहुन्थ्यो के यो, कसैले के भन्नुहुन्थ्यो यो नै। परमेश्वरले बनाउनु भयो, सबै सक्सेस अनि सफल बनाउनु भयो र हाम्रो निमित्त आज 7 दिन दिनुभएको छ र छैटौँ दिन बनाउनु भयो, सातौँ दिन विश्रामको दिनुभयो। आज विश्रामको दिन हो, आज आशिषको दिन हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु, म मसीह येशू। त्यसैले जब तपाईँमा निन्दा आउँछ नि, जब तपाईँमा कष्ट आउँछ नि, जब तपाईँलाई संसारका मानिसले तुच्छ बनाउँछन् नि, खुसी हुनुहोस्, उफ्रिनुहोस्। अब तपाईँको दिन आउन बाँकी छ, अब तपाईँको भाग्य खुल्न बाँकी छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जसले मेरा सन्तानहरूलाई तुच्छ बनाउने छन् नि, जसले मेरा सन्तानलाई तुच्छ बनाउने छन् उसलाई म उच्च बनाउने छु, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले भन्नुभएको छ, नडराउ, तिमी डराउने छैनौ। यो संसारमा तिमीलाई मैले ज्योतिमा राखेको छु, तिमी ज्योतिका सन्तान हौ, तिमी डराउनेको सन्तान होइनौ। हिजोको दिनमा थाहा चाहिँ छैन कतिजनाले, मलाई चाहिँ थाहा छ, हजुरहरूलाई थाहा चाहिँ छैन। हेर हेर बाबै, लौ परमेश्वरी भन, बाबै तैँले चाहिँ कालो बोका दिनस् भने त्यसलाई खप्लक्कै खान्छु मैले भन्दा हुन्छ हुन्छ परमेश्वरी म बोका खोजेर ल्याउँछु भनेर हामी बोका खोज्न हिँड्थ्यौँ। होस् या नहोस्, आज हाम्रो परमेश्वरले त्यो भन्नु भएन। यदि तैँले पवित्र मन लिएर आइस् भने तैँले उद्धार पाइस्। हो, यसैले मैले परमेश्वर मानेको हुँ। जातको भन्नु भएन, धर्मको भन्नु भएन, त कालो भन्नु भएन, त तराईको भन्नु भएन, त पहाडको भन्नु भएन, त मधेसको भन्नु भएन, त बोर्डरको भन्नु भएन, त कालो भन्नु भएन, त गोरो भन्नु भएन, त डल्ला भन्नु भएन, त अल्का भन्नु भएन। परमेश्वरले भन्नुभयो, म सबैलाई प्रेम गर्छु, सबैलाई माया गर्छु, सबैलाई विभेद गर्नु भएन, कसैलाई विभेद गर्नु भएन, सबैलाई एउटै प्रेम गर्नुभयो। र मैले परमेश्वरलाई मानेको हुँ। जसले विभेद गर्नु भएन त्यो परमेश्वरलाई मानेको हुँ। न जातको परमेश्वरलाई मानेको हुँ, न धर्मको परमेश्वरलाई मानेको हुँ। अहिले भर्खरै हामीले सुन्यौँ नि हाम्रो भोला श्रेष्ठ सरको गवाई। जब हस्पिटल गएँ क्यान्सरको ट्याग लगाइदियो। यो क्यान्सर भने पनि शैतानिक आत्माको गुण हो। जसरी मुसा देख्नु भएको छ, मुसा कस कसले देख्नु भएको छ? हात उठाउनु त। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। मुसालाई खोजी खोजी विष हाल्ने मान्छे पनि को हो? हामी नै हो। अनि फोटोमा पूजा गर्ने को हो? हामी नै हो। जिउँदो मुसालाई खोजी खोजी विष हाली हाली मार्छौँ, फोटोको मुसालाई चाहिँ पूजा गरेर बस्छौँ। को हो? हामी हौ। सोच्नुहोस् त, अब जिउँदो मुसालाई खोजी खोजी विष हाली हाली मार्छौँ, त्यही मरेको मुसा फोटोमा देख्यो भने पूजा गर्छौँ। को हौ? पारी हो? को मान्छे हो? हो को हो? हामी हौ। जसरी मुसा देख्नु भएको छ नि, मुसाले त्यो हाम्रो नयाँ कपडा काटेर उसको हुने केही पनि छैन। जहाँ नयाँ कपडा छ, जहाँनिर चाहिँ हाम्रो खानेकुरा राखेको छ, खाने त ल खायो ठिक छ, उस पेट भर्यो केही भएन। मुसाले के गर्छ भने जहाँ कपडा राखेको छ त्यहाँ गएर कपडा नयाँ होस् या पुरानो होस् काटेर गुण लाएर कपडा कामै नलाग्ने बनाएर बस्छ। उसको गुण के हो? त्यो कपडा बिगार्नु र गुण लाएर बस्नु हो।
जसरी मुसाले नयाँ कपडा पुरानो कपडा भन्दैन नि, त्यसरी नै शैतानिक आत्माले त यस्तो त उस्तो भन्दैन, बस उसलाई गुण लाउन पाए हुन्छ। जसरी मुसालाई पुरानो नयाँ भन्दैन नि, गुण लाउँछ नि, जहाँ भेटाउँछ त्यहाँ गुण लाउँछ नि, त्यसरी नै शैतानिक आत्माले क्यान्सर भनेको कुरा शैतानिक आत्माले हाम्रो शरीरमा जसरी मुसाले गुण लाउँछ त्यसरी गुण लाएर बस्ने तत्त्व हो, जो सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त्यो टिक्नै सक्दैन। त्यो संसारको लागि ठुलो हो क्यान्सर, क्यान्सर भाइ संसारमा। तर हाम्रो परमेश्वरको राज्यमा येशू मसीहको नाममा हुकुम गर्छु, त क्यान्सर जस्तो बिमारी छस् भने पनि हट हट चट हुन्छ। संसारमा क्यान्सर, फलानुलाई त क्यान्सर लागेछ। जसले परमेश्वरलाई चिन्नु भएको छैन, जसले परमेश्वरलाई जान्नु भएको छैन, उसलाई चाहिँ क्यान्सर। जसले परमेश्वरलाई जानेको छ, जसले परमेश्वरलाई चिनेको छ, ए नासरत मसीहमा हट, त हट, रहनै सक्दैन। यो परमेश्वरको मन्दिर हो, यो मन्दिरमा त बस्न। आज इन्द्र म्याम यहीँ हुनुहुन्छ, गरेको भए के हुन्थ्यो, के हुन्थ्यो ल भन्नु त? डराई डराई बस्नुहुन्थ्यो होइन, किम्मु चढाउनुहुन्थ्यो, यहाँ हुन्थ्यो, त यसो नगर, यसो नखा, यसो नगर, यसो गर, झन् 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 स्थिति कमजोर हुँदै जान्थ्यो। अनि के हुन्थ्यो, एक दिन यो धरतीबाट बिदा लिनुहुन्थ्यो। परमेश्वरको राज्यमा आउनुभयो। इन्द्र म्याम नआत्तिनुहोस्, नडराउनुहोस्, यो क्यान्सर केही पनि नि, यो त शैतानको गुण हो, येशू मसीहको नाममा हट भन्यो, आज हट्यो। परमेश्वरको काम गर्दै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, भन्नुहुन्छ ईश्वरमा सम्भव छ। त्यसैले आज सर्वशक्तिमान परमपिता जति पनि यहाँ आउनुभएको छ नि, म यो खालको बिमारी हुँ, मेरो त बाबुबाजेदेखिको बिमारी हो, नस्वीकार्नुहोस्। यदि यहाँ कोहीले पनि प्रेम सर भन्नुभयो भने म बोल्दिनँ, प्रदीप सर भन्नुभयो भने म बोल्दिनँ, तर तपाईँहरूले प्रकाश सर भन्नुभयो भने हजुर भन्छु म। बुझ्नुभयो मेरो कुरा भन्नु खोज्नु बुझ्नुभयो? त्यसैले तपाईँले सम्झिनु भयो भने ला म त सुगरको बिमारी सहज भयो, म त युरिक एसिडको बिमारी सहज भयो, होइन? बिमारीलाई होइन, हे पिता परमेश्वर तपाईँको सन्तान हो, यो त पिता तपाईँको पवित्र मन्दिर हो, यो मन्दिरमा त फोहोर चिज बस्न सक्दैन। नासरत येशू मसीहको नाममा हट बास। झिङ्गा देख्नु भएको छ? झिङ्गा देख्नु भएको छ? ल एकचोटि प्र्याक्टिकल गर्नु होला है। झिङ्गा देख्नु भएको छ भने एकचोटि दुई चार झिङ्गालाई समातेर लिएर जानु होला र प्र्याक्टिकल गर्नु होला है। प्र्याक्टिकल गर्दा सहज हुन्छ, धेरै कुरा बुझिन्छ। दुई चारवटा झिङ्गालाई समातेर फुलबारीमा लहरो छोडिदिनुहोस्, त्यो झिङ्गा के गर्छ भने कता छ गन्ध, गन्ध खोज्दै गन्धमा पुग्छ क्या। बुझ्नु है मेरो कुरा भन्न खोजे बुझ्नु है। तर दुई चारवटा मौरी पनि समात्नुहोस्। फेरि मौरी देख्नु भएको छ? को कोले देख्नु भएको छ? हात उठाउने त मौरी। ईश्वरलाई करोड करोड धन्यवाद। दुई चारवटा मौरीलाई समात्नुहोस् अनि फेरि फोहोरतिर लहरो छोडिदिनुहोस्, कता फुल छ फुलतिर जान्छ। भन्न खोजे बुझ्नु है, मैले भन्न खोजेको बुझ्नु है। तपाईँहरूको सङ्गत भनेको झिङ्गासँगको सङ्गत होइन। म त बिमारी, म त युरिक एसिडको बिमारी, म त सुगरको बिमारी, म त टाउको बिमारी, म त ढाडको बिमारी होइन। त्यो सङ्गत होइन तपाईँहरूको। म त परमेश्वरको सन्तान हो, मसँग यो चिजहरू रहनै सक्दैन। येशू मसीहको नाउँमा हटिसक्यो पिता। यो चिज त, यो त फोहोर चिजमा जाने। जस्तै भने नि झिङ्गा अनि मौरीको होइन, हामी झिङ्गाको सङ्गत गऱ्यौँ भने झिङ्गाले के गर्छ? फोहोरतिर लान्छ। अनि घरतिर कहिले काहीँ ख्याल गर्नु होला, याद गर्नु होला, खाना पस्केर खानुहोस्। अब सफा खाना पस्किनु भएको छ भने कतैतिर घाउ आएछ र पिप आइरहेछ भने त्यो झिङ्गा खानामा बस्दैन, कहाँ पिप आएछ त्यो पिपतिर गएर बसेको हुन्छ। याद गर्नु होला, गनाएको ठाउँतिर न फोहोरतिर। याद छ? याद गर्नु होला, याद नभए याद गर्नु होला। हिजो त हामी त्यस्तै थियौँ, त्यो झिङ्गा जस्तो थियौँ। परमेश्वरले सफा सुग्घरमा राख्नुभयो, फेरि हामी झिङ्गातिर जान्थ्यौँ, झिङ्गा झैँ त्यही फोहोरमा जान्थ्यौँ।
तर सर्वशक्तिमान परमपिता परमेश्वरले के भन्नुभयो? तिमीहरू झिँगा जस्ता हुने होइनौ मेरा सन्तान, आजबाट तिमीहरू मैले पानीले पखाले झैँ पखालेर पवित्र बनाएको छु तिमीहरूलाई। हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आजबाट के हो? हामी कसको सन्तान हौ? मैले सुनिनँ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। हामी सर्वशक्तिमान परमपिता परमेश्वरका सन्तान हौँ। त्यसैले तपाईँलाई जहाँ सहज हुन्छ, यदि कहीँ असहज छ भने, तपाईँलाई महिमा गर्न असहज छ भने महिमा गरेर लुकेर गर। कतिले भन्नुहुन्थ्यो, बिहान म्यामले भन्नुभएको मलाई, हामी त सर लुकेर गर्छौँ, हामी त खुलेर गर्दैनौँ। मान्छे आयो, कोही आयो भने त चप्पल पनि भित्र लुकाएर अनि चुपो लाएर बस्नुपर्छ र जानुपर्छ। नै, परमेश्वरको राज्यमा ईश्वरको काम गर्नलाई तपाईँ हाम्रो सच्चाइ केन्द्र नेपालमा आउनुहोस्, लुकेर होइन, घरको धुरीमा गएर गर्नुहोस्, जिम्मा हामी लिन्छौँ। घरको धुरीमा गएर कराउनुहोस्, चोक चोकमा गएर ईश्वर हुनुहुन्छ भनेर कराउनुहोस्, लुकेर होइन, चोक चोकमा जानुहोस्, घरको धुरीमा जानुहोस् र भन्नुहोस् ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भन्नुहोस्, त्यसको जिम्मा हामी लिन्छौँ। किन लुकेर गर्ने? हामीले चोरेको हो, गाँजा खाएको हो, दुर्व्यसनमा फसेको हो, कसैको विरुद्ध बोलेको हो, हामी किन लुकेर गर्ने? हतियार बनाऊँ भनेको हो, राज्यलाई तहस नहस बनाऊँ भनेको हो? होइन। हामीले के गर्यौँ त? राज्यमा दुःख पाएका, दलदलमा फसेका, अप्ठ्यारोमा बसेका र दलदलमा फसेकाहरूलाई उद्धार गरौँ भनेर बसेको। किन लुकेर गर्ने? फुकेर घरको धुरीबाट गर्ने हो। आउनुहोस् सच्चाइ केन्द्र नेपाल, सच्चाइ केन्द्र नेपाल आउनुहोस्, लुकेर गर्नु पर्दैन। हामी तपाईँलाई धुरीबाट परमेश्वरको महिमा गर्ने बनाएर छोड्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। युट्युब हेर्नु हुँदैन, किन हेर्नु हुँदैन युट्युब? युट्युबले के बिगार्दैछ? बिग्रेको त आफ्नो सोचले बिग्रेको छ, सोचले बिग्रेको छ। युट्युब किन हेर्नु हुँदैन? आज देश कहाँ पुगिसक्यो, अब पनि मान्छेलाई भ्रममा राख्न सकिन्छ? ए तैँले युट्युब हेर्नु हुँदैन, तैँले आमिन भन्न हुँदैन, तैँले परमेश्वर भन्न हुँदैन, तैँले चाहिँ येशू मसीह भन्न हुँदैन। किन हुँदैन? म जहाँ जान्छु झुन्डिन किन नपरोस्, संसारको ज्योति येशू मसीह नै हुनुहुन्छ। हाम्रो आत्माको पिता परमेश्वर नै हुनुहुन्छ। हामी जहाँ पनि गएर चोक चोकमा गएर लुकेर भन्दैनौँ, हामी मर्न तयार हुन्छौँ, तर हामी लुक्दैनौँ, हामी झुक्दैनौँ। किनकि हामी परमेश्वरले भन्नुभएको छ, तँलाई रातमा आउने बाण र दिनमा आउने महामारीदेखि मैले तँलाई सुरक्षित राख्न जानेको छु, त्यसको व्यवस्था मैले गरेको छु भन्नुभएको छ परमेश्वरले। अनि भन्नुहुन्छ युट्युब हेर्नु हुँदैन अरे। किन हेर्नु हुँदैन युट्युब? त्यही युट्युबमा गलत कुरा हेर्नु हुने, सच्चाइ केन्द्र नेपालको वचन हेर्न नहुने हुन्छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाम। खुलेर हेर्नुहोस्, खुलेर आउनुहोस्, लुकेर नगर्नुहोस्। त्यसको जिम्मा सच्चाइ केन्द्र नेपालले लिन्छ। आउनुहोस्। अहिले त झन् खुसीको कुरा, हाम्रो सच्चाइ केन्द्र नेपालबाट 4 जना समानुपातिकमा पर्नु भएको छ। यदि तपाईँहरूले मन पग्लियो भने होइन, यति दिन पर्छ भनेर ड्याममा आँखा चिन्हमा भोट हालिदिनु भने त 4 जना सांसद भएर पनि जानुहुन्छ। यदि तपाईँहरूले मनदेखि होइन हाम्रो सच्चाइ केन्द्र नेपाललाई उँभो लाउनु पर्छ, उँधो लाउने होइन, जहाँ जुनसुकैबाट, जुनसुकै देशबाट, के अरे नेपालको जुनसुकै जिल्लाबाट पनि समानुपातिकमा 4 जनाले टिकट पाउनु भएको छ। यदि तपाईँहरूले पत्याउनु भयो भने अँ त नि है, हिजो जो जसलाई हाल्यो हाल्यो, जे जे गरियो गरियो, यसपालि गरौँ न त भनेर यदि आँखामा तपाईँले भोट हालिदिनु भने 4 जनाले हाम्रो के अरे सांसद पाउनुहुन्छ, संसदभित्र जानुहुन्छ। मलाई विश्वास छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, अब खोजी खोजी आँखा चिन्हमा भोट हाल्नुहुन्छ, त्यो पनि मलाई थाहा छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी नडराउ, किनकि ईश्वरले डरको आत्मा दिनुभएको छैन। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले शाश्वत सत्य हुनुहुन्छ। उहाँ कसैले बनाएको ईश्वर होइन, हामीलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। त्यसैले युट्युब हेर्नुहोस्, केही फरक पर्दैन। परमेश्वरको महिमा खुलेर गर्नुहोस्, केही फरक पर्दैन। यदि तपाईँहरू कहीँ लुकेर कहीँ छिपेर गर्नुभएको छ भने सच्चाइ केन्द्र नेपाल आउनुहोस्, तपाईँलाई हामी परमेश्वरको काम गर्ने वातावरण हामी दिलाउँछौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीह, किनकि हामी टाढा पनि फर्किनु पर्छ। समयमा यहाँ सिद्धियो भने हामी आफ्नो बाटो पनि फर्कनु पर्छ होइन। त्यसैले सरिता म्यामलाई धेरै धेरै अनि बुवा हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हामीलाई निम्तो दिनुभयो होइन। सर हजुर फागुनको 2 गते जसरी पनि आउनु न, हामी त्यहाँ एउटा सानो प्रोग्राम अर्गनाइज गर्छौँ भन्नुभयो। यो निम्तो स्वीकारेर हामी आउन पायौँ, आज यो ठाउँ देख्न पायौँ होइन। त्यसैले म भन्छु, तराईको बाढी पहाडले छेक्नुपर्छ, पहाडको चिसो तराईले सेक्नुपर्छ। तपाईँ हामी परमपिता परमेश्वरको सन्तान सबै मिलेर एउटै पिताको काम गर्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। त्यसैले आज हामी यो ठाउँमा आइरहँदाखेरि, यो ठाउँमा बसिरहँदा धेरै शिक्षा लिने मौका मिलेको छ। यति धेरै शिक्षा लिएको छु कि यहाँबाट गएर अझ थप तपाईँहरूको जिम्मेवारीलाई जस्ताको तस्तै काँधमा, आज यो मैले माला लगाएको माला होइन, यो तपाईँहरूले दिएको जिम्मेवारी हो। यो जिम्मेवारीलाई थप जिम्मेवार भएर सम्हाल्नेछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन। सरिता म्याम, आजबाट थप तपाईँले हामीलाई चाहिँ ठुलो जिम्मेवारी काँधमा बोकाउनु भएको छ। हामी त्यसरी नै तपाईँ परमेश्वरको राज्यमा खटिनुहोला, हामी पनि परमेश्वरको राज्यमा खटेर अगाडि बढ्नेछौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। बोल्ने इच्छा धेरै थियो तर समयले नेटो काटिसकेको छ भन्दै तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने उहाँहरूको जीवनमा परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। र तपाईँहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति रहोस्, प्रगति रहोस्। र यही मञ्चबाट शाखा प्रमुख, शाखा उपप्रमुख यहाँ धेरै आउनुभएको छ। बुटोलमा चाहिँ एउटा शिक्षा प्लस प्रशिक्षणको कार्यक्रम भएको हुँदाखेरि तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ मैले आफ्नो कार्ड लिएर मात्रै आउनु होला, बिना कार्ड नआइदिनु होला। बिना कार्ड चाहिँ हामीले अलिकति उनी गरेका छौँ। त्यो समयलाई टाइम मिल्छ भने प्रमुख उपप्रमुख त अनिवार्य नै आइदिनु होला, लिडरहरू पनि सकेसम्म अनिवार्य आइदिनु होला। हामीले बुटोलमा चाहिँ एउटा प्रशिक्षण कार्यक्रम पनि गरिरहेका छौँ। किन कार्यक्रम गरिरहेका छौँ भन्दाखेरि हामीले अझै धेरै सिक्नु छ, हामीले अझै धेरै परमेश्वरको राज्यलाई धेरै अगाडि बढाउनु छ होइन। त्यसैले पनि सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्, दुःख कष्ट दरिद्रताले कहिले बास नपाओस्, अनि रोग अनि शोक अनि दुःख कष्टको त्यो आँखामा आँसु कहिले नआओस्, त्यो शिरमाथि पिर कहिले नपरोस् पिता, र त्यो आँखामा सधैँभरि खुसीको आँसु आओस्, त्यही पनि भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।